भाइको कोषको पैसाले हो, तर त्यसले नपुगेर यहाँ हामीले जति पनि यो मासु छ नि, मासुमा 30 केजी चाहिँ
हजुर हजुर हजुर
यो लास्ट टाइममा मैले मागेँ, सब्जी भात दिने हाम्रो सल्लाह थियो।
हजुर
अब घाममा घुँडा मुढा छ, लु है बोजू भनेर बोजू मेरो बिन्द्रा बोजूलाई 15 केजी मासु रेडी गराएँ।
हजुर हजुर
अनि युमा हाल युकेमा हुनुहुन्छ नेत्रकला लिम्बू, वार्ड नम्बर 10 को, उहाँलाई 15 केजी मगाएँ, 30 केजी बनाएँ।
हजुर हजुर हजुर।
अब 15 केजी चाहिँ हामीले म्यानेज गर्नुपर्ने छ, अरू चाहिँ हाम्रो यो कोषको पैसाले हो आज चाहिँ।
ए, आज चाहिँ कोषको पैसाले कुनै त्यस्तो खालको?
हजुर, मासु चाहिँ मैले खोजेको।
हजुर हजुर। अनि आज कतिजना श्रमदाताहरूको लागि चाहिँ खाना पाकेको छ लगभग?
आज चाहिँ हामी हिजो सानो दिनेश भाइसँग सल्लाह गर्दाखेरि 150को भन्नुभयो, तर 150 आउँदैन, 250 हुन्छ।
हजुर, इस्टिमेट।
अब 150 नभए 250को ल्याउनुपर्छ, 250को पनि भएन। अहिले लसुन भाइलाई दिल्लीले सामानहरू ल्यायौँ, गर्दाखेरि आज झन्डै 400जना चाहिँ होला यसो लगभग।
ए, भनेपछि
तर हामीले सबै म्यानेज गऱ्यौँ।
ए
टाकटुक हाम्रो शङ्कर भाइ, लक्ष्मण भाइ दिल्ली, उहाँ हाम्रो नयाँ कुक आउनु भएको छ, साह्रै मिठो बनाउनुहुन्छ।
ए
उहाँहरू यसो काटकुटको लागि हाम्रो ग्रुप हुनुहुन्छ है।
हजुर हजुर
यहाँ सोध्दैछ उहाँहरू भएपछि चाहिँ हामी फास्ट नै हुन्छ। अब लास्ट सब्जी पाक्नु बाँकी छ।
हजुर हजुर
अब हाम्रो यो जति पनि अहिले श्रमदाता जानुभएको छ नि फिल्डमा, उहाँले एक चरण चिसो खाएर जानुभयो।
हजुर हजुर
अब यहाँ हामीले चिसो रेडी गरिरहेको छौँ फेरि।
हजुर हजुर हजुर।
अब टक्क आउने बित्तिकै यो दिने अनि खाना
ए, अब खानाको तयारी।
तयारी एकदम लास्ट, यो सब्जी मात्रै छ अब।
हजुर। ए हस्, धन्यवाद। ल दर्शक पनि, यहाँनिर आज सोमबारको दिन खानाको तयारी एकदमै भइरहेको छ है।
ए दिनु दिनु सक्यो भने सक्यो।
यसरी यहाँ सब्जी काट्ने र सलाद काट्ने काम भइरहेको छ।
उहाँ संयुक्तता हुनुहुन्न।
उहाँ हुनुहुन्छ हाम्रो शङ्कर दाई हुनुहुन्छ।
उहाँको उपस्थिति नहुँदा
उहाँ हाम्रो मेयर साहबको निजी एउटा ड्राइभर पनि हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ। तैपनि उहाँ अहिले सोमबारको दिन चाहिँ खाना पकाउँदै हुनुहुन्छ र खानाको लागि उहाँ विशेष कुकमेन रहेको छ है। एकदमै राम्रो खाना पनि बनाउने उहाँसँग क्षमता छ। र दर्शक पनि, यहाँनिर म तपाईँहरूले देखाउन चाहन्छु, आज विशेष गरी श्रमदाताहरूको लागि भनेर एकदमै गर्मी गर्मी छ र श्रमदाताहरूको लागि भनेर यहाँनिर यसरी जुसको पनि व्यवस्था छ। यो आइस पनि राखिएको रहेछ, एकदम चिसोको लागि आइस राखिएको छ। यहाँ दुईवटा ड्रममा चाहिँ यसरी राखिएको छ श्रमदाताहरूको लागि भनेर। अनि यहाँनिर भाइले चाहिँ बाँड्दै हुनुहुन्छ। भाइ चाहिँ बाँड्ने हो? ए ल ल ल, ठिक छ ठिक छ। यहाँ भाइले चाहिँ बाँड्दै हुनुहुन्छ। अनि यो चाहिँ किन काटिएको यस्तो यो?
यो अघि गिलासहरू थिएन।
ए, गिलासको लागि। यहाँ चाहिँ पर टेम्पोरेरी गिलास बनाउनु भएको रहेछ। अहिले गिलास आइसकेको छ। यो भाइले यसको बाँड्ने काम भइरहेको छ भने अगाडिपट्टि चाहिँ यहाँनिर यो खानाको टोलीले खाना बनाउने काम चाहिँ गरिरहनु भएको छ नियमित रूपमा। आज किचनको अपडेटको लागि म तपाईँहरूले यहाँनिर लिएर आएको छु र आज जुन चाहिँ स्पोन्सर कहाँबाट कसरी खाना तयारी हुँदैछ त्यो जानकारी भइसकेको छ। ल,
सम्पूर्ण दर्शक यति बेला उहाँ निकै व्यस्त हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि सबै कुरा
अनि यहाँ आज यसरी मजाले चाहिँ यहाँ तरकारी पाक्दैछ। यहाँ आलु रहेछ, यो चाहिँ फर्सी रहेछ यसरी। अनि यहाँ चाहिँ टमाटर छ। अहिले उहाँ चाहिँ शङ्कर दाई हुनुहुन्छ। शङ्कर दाई, शङ्कर दाई उहाँ एकदम व्यस्त रहनु भएको छ आज। हाम्रो शङ्कर दाई एकदमै व्यस्त हुनुहुन्छ आज। यो शङ्कर दाई के पाक्दैछ आज?
आज त सबै स्पेसल चिज छ हौ सर, 5 स्टार होटलमा नपाउने चिजहरू।
अहिले तरकारी पकाउनका लागि तयारी हो यो?
भेजिटेबलहरू।
ए, भेजीको लागि। अच्छा, यहाँ चाहिँ
छैन, खुर्सानी नै सक्यो, खुर्सानी नै सक्यो।
अहिले उहाँले चाहिँ प्याज फ्राई गर्दै हुनुहुन्छ आज स्पेसल तरकारीको लागि।
अघि झन् त्यस्तै हुन्छ।
यहाँनिर खाना, यो दाल एकदमै तयारी अवस्थामा छ। खाना पनि त्यस्तै तयारी अवस्थामा छ। यहाँनिर पाकिरहेछ, यहाँनिर पाकिरहेछ। के पाक्दैछ यहाँ? ओहो, ल ठिक छ। यहाँ पाक्दैछ। ल, हाम्रो श्रमदाताहरूको लागि भनेर आज सोमबारको दिन विभिन्न ठाउँबाट आउनुभएका श्रमदाताहरूको लागि अहिले हामी ठ्याक्कै यो भवन चाहिँ हाम्रो माया धरने साबुन फ्याक्ट्रीको बिल्डिङभित्र छौँ र यहाँको म चाहिँ किचन अपडेटको लागि म तपाईँहरूले यहाँनिर लिएर आएको छु। र यसरी चाहिँ उहाँ चाहिँ अहिले नियमित काम गर्दै हुनुहुन्छ, सलाद बनाउँदै हुनुहुन्छ। सलाद, अच्छा, आज सलादमा कति आइटम रहेछ?
हाम्रो सलाद 3 आइटम, खोर्सानी छ 4 आइटम हो।
हजुर, खोर्सानीसँग 4 आइटम है। यसरी चाहिँ उहाँले काम निरन्तर गरिरहनु भएको छ। यहाँ मुला काट्दै हुनुहुन्छ, यो नि सलादकै लागि होला सायद होइन, सलादको लागि आज 3 आइटम। काँक्रा सबै सलादको लागि हो। यहाँ टमाटर पनि छ। अब यो किचनको अपडेट पछि म अलिकति बाहिरको वातावरण बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। र बाहिर चाहिँ एकदमै घाम लागिरहेको छ। यहाँ हाम्रो श्रमदाताको कान्छो श्रमदाता, उहाँले चाहिँ एकदमै ठुलो बाल्टिनमा चाहिँ सब्जी लिएर आउँदै हुनुहुन्छ भने बाहिरपट्टि चाहिँ अलिकति उहाँहरू चाहिँ अहिले यो कटिङ टिममा हुनुहुन्छ। अहिले चाहिँ उहाँहरूले चाहिँ सब्जी काटेर चाहिँ गइसक्नु भएको छ। यहाँ पानी छ। र अहिले यो माया धरने साबुन उद्योगको भवनमा छौँ र यसको पछाडिपट्टि यो ट्र्याक्टर छ। यो ट्र्याक्टरले चाहिँ अहिले श्रमदाताहरूले टिपेको ढुङ्गालाई यहाँनिर चाहिँ स्टोर गरिरहनु भएको छ। र यो ट्र्याक्टर अहिले जानेछ खोलामा र यो खोलामा गइसकेपछि खोलाबाट चाहिँ ढुङ्गा उठाएर चाहिँ अहिले यहाँनिर स्टोर गरेर जानुहुनेछ। र माया धरने साबुन फ्याक्ट्रीको परिसरमा यो स्टोर गर्ने काम चाहिँ भइरहेको छ ढुङ्गाको। उहाँ हुनुहुन्छ हाम्रो कान्छो श्रमदाता, उहाँले चाहिँ यो अहिले जुस चाहिँ घोल्दै हुनुहुन्छ। यो एकदम अहिले आइस हालिएको छ, आइस हालिएको रहेछ।
होइन, यो चिसो हो। त्यो यहाँ हालिदिनु, त्यो यहाँ हालिदिनु, त्यो पिग्लिन्छ, तातो हुन्छ।
यो आइस हालेकोले
यहाँ हालिदिनु खोलेर मान्छे आउने बित्तिकै दिनुपर्छ क्या, बाहिर आएको हुन्छ घाममा काम गरेर।
यो चाहिँ के को जुस हो भाइ?
यो हाम्रो म्याङ्गो जुस।
म्याङ्गो जुस है। अहिले आइस पनि हालिएको रहेछ होइन। उहाँ चाहिँ उहाँको काम र उहाँको इमान्दारितालाई देखेर उहाँले सम्मान पनि प्राप्त गर्नुभएको थियो। धन टडाङ, ल यो है श्रमदान, श्रमदाताहरूले मासु भात खायो भनेको ल हेर्नुहोस्, ल देखाइ देखाइ खायो नि।
कति खायो झन्
ल चिकन मसला, यो चिकन मसला।
चिकन मसला हेर्नुहुन्छ यहाँ,
ल चिकन मसला है, फेरि हेर्नु ल, लु हेर्नुहोस् चिकन मसला।
चिकन मसला, चिकन मसला अरे यसको नाम।
वाह, आजको स्पेसल कुकम्यान चाहिँ उहाँ हुनुहुन्छ है।
शङ्कर भाइ पनि हो,
ए शङ्कर दाई पनि ल ठिक छ।
दुईजना।
ल मसला रेडी भयो। अब
आलु पाक्नु पर्यो नि त।
यो चाहिँ के हो? यो कुन सब्जी हो? यो
यो फर्सी हो, फर्सी।
फर्सी। अच्छा, यो फर्सी।
यो आज अब नेपालीमा फर्सी भन्छ, अङ्ग्रेजीबाट खसी भन्छ फेरि।
ए त्यस्तो हो, अङ्ग्रेजीबाट खसी, नेपालीबाट फर्सी है। ल उहाँले पकाउँदै हुन्छ यो आलु। यसमा आलु पनि मिसाउने हो। ल आलु र यो फर्सी चाहिँ आज स्पेसल रहेको छ है। यो चाहिँ चिकन मसला। यहाँ चाहिँ खाना छ। ल ल आजको खाना चाहिँ यस्तो छ है। घन्टाडाङ।
खाना त खुलेको छैन त भाइ।
अनि अब छिमेकी पनि चाहिएन यो छ घर भन्ने कुरो गर्छन्, अनि त्यही भएर
कोपिला यो मिक्स गरिदिनु न।